नमस्कार, म कृष्ण प्रसाद पौडेलको चैत्र नवरात्रको हार्दिक मंगलमय शुभकामना। यो चैत्र नवरात्र विशेष गरेर अहिलेको प्रतिपदा यो तिथि घटेको हुनाले र कुनै ऋषिको मतमा कुनैको मतमा औँसीमा नगर्नु द्वितीयामा गर्नु भन्ने शास्त्रमा उल्लेख छ भने कुनै कुनै ऋषिले फेरि 9 दिन पुर्याउनको लागि लाग्दो तिथिबाट औँसी भए तापनि औँसीले छोडेपछि सुरु गर्नु भन्ने प्रमाणको आधारमा 5 गते 7 बजेर 8 मिनटसम्म यो औँसी तिथि रहनेछ। 5 गतेको दिन 7 बजेर 8 मिनटपछि औँसीले छोडेर प्रतिपदा तिथि लाग्नेछ र यो प्रतिपदा तिथि लागिसकेपछि राम्रो मुहुर्त घटस्थापना गर्नको लागि राम्रो मुहुर्त प्रतिपदा लागेपछि 5 गते बिहान 7 बजेर 51 मिनटमा उत्तरतिर फर्केर, किनकि चन्द्रमा मीन राशिमा भएको हुनाले उत्तरतिर फर्केर घटस्थापना गरियो भने त्यो घटस्थापना धन दिनेवाला, सदैव घरमा सुख शान्ति समृद्धि बढाउनेवाला घटस्थापना हुन्छ। अब घटस्थापनाको लागि विशेष गरेर कलशमा नरिवल राखेर रातो कपडाले बेरेर उत्तरतिर फर्केर दियो कलश गणेशको पूजा गरेर भगवतीको मूर्ति अथवा फोटो राखेर भगवतीको पनि आराधना पूजा गरेर त्यसपछि राम भगवान पनि राख्ने, प्रत्येक दिन राम भगवानको पनि आराधना घरमा सदैव सुख शान्ति समृद्धिको लागि र 9 दिनसम्म प्रत्येक दिन बिहान स्नान गरेर शुद्ध भएर पवित्र भएर सरसफाइ गरेर दिव्य माला वस्त्रहरू धूप दीप नैवेद्य दिनदिनै गर्ने पूजा गर्ने र त्यसपछि पाठ गर्ने गरियो भने 9 दिनको पाठले सदैव एक वर्षसम्म घरमा सुख शान्ति समृद्धि प्राप्ति हुने यस्तो महत्त्वपूर्ण यो चैत्र नवरात्र रहन गएको छ। यो चैत्र नवरात्रमा अब प्रतिपदाको दिनमा शैलपुत्री देवीको पूजा गर्ने र द्वितीय तिथिमा ब्रह्मचारिणी देवीलाई पूजा गर्ने र तृतीय तिथिमा चन्द्रघण्टालाई पूजा गर्ने, चतुर्थीमा विशेष गरेर कुष्माण्डा देवीलाई पूजा गरिन्छ र पञ्चमी तिथिमा स्कन्द मातालाई पूजा गर्ने पञ्चमी तिथिमा, षष्ठी तिथिमा कात्यायनी देवीको पूजा हुन्छ र त्यस्तै सप्तमीमा कालरात्रिको, अष्टमीमा महागौरीको, नवमी तिथिमा सिद्धिदात्रीको, यसरी नवदुर्गाको विशेष पूजाको ठुलो महत्त्व छ शास्त्रमा। र त्यस्तै राम भगवानको दिव्य आराधना, रामायण पाठ र श्री राम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने, यसरी राम नाम भगवान लिइरहने अथवा भगवानको राम नाम भगवानको सङ्कीर्तन गर्ने, भजन गर्ने, कीर्तन गर्नु पनि अति राम्रो फल प्राप्ति हुन्छ। जसलाई यिनी स्तोत्र आउँछ पाठ गर्नुहोस्, आउँदैन भने श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम भन्दा पनि हुन्छ। जसलाई दुर्गा सप्तशती चण्डी पाठ गर्न सक्नुहुन्छ उहाँहरूले पाठ गर्ने, सक्नुहुन्न भनेदेखि भगवती दुर्गालाई सम्झिने, ओम जय दुर्गे जय दुर्गे जय दुर्गे 9 दिनसम्म यो स्मरण गर्नुभयो भने आपत विपदहरू ठुला ठुला कष्टहरू नाश भएर जान्छन्। यस्तो दिव्य शक्ति रहन गएको छ र 5 गतेबाट सुरु गर्ने र त्यसपछि 13 गतेसम्म यो नवरात्र रहनेछ। 13 गतेको दिन शुक्रबारको दिन रामनवमी व्रत पनि छ, श्री राम जयन्ती र श्री राम शोभायात्रा, यसरी प्रत्येक दिन राम भगवानको वाल्मीकि रामायण, तुलसीकृत रामायण, भानुभक्त रामायण अथवा कुनै रामायण अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यही मन्त्र स्मरण गर्नु पनि अत्यन्त उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। हजुरहरूलाई यदि चण्डीपाठ गर्न ठुलो आपत परेको छ, कोही विदेशमा समस्या परेको छ, विदेशमा हुनुहुन्छ र पूजा गर्न पाउनु भएन भने पनि चिन्ता नगर्नु। हजुरले मनै मनले भगवतीलाई सम्झिनु अनि मनै मनले बत्ती बाल्नु, मनै मनले पूजा गर्नु। मनै मनले गरेपछि त्यसपछि हजुरहरूले मेरो युट्युब च्यानल ज्योतिष्पथ खोल्नुहोस्। खोलिसकेपछि अनि हजुरहरूले मेरो यो दुर्गा सप्तशती चण्डी पाठ भन्ने पुस्तक त्यो रेकर्ड छ, त्यो खोल्नुहोस् र ध्यान दिएर सुन्नुभयो भने यो 9 दिनमा हजुरको मनोकामना पुरा हुन्छ।
त्यसो हुनाले भगवतीको नाम मनकामना नाम राखिएको छ दुर्गा माताको। मनले चिताएको काम पुरा गर्ने हुनाले मनकामना देवी र कामाख्या देवी र यस्तरी गुह्येश्वरी देवी, दक्षिणकाली देवी, पाथिभरा, बागलुङकाली, यी सबै देवीहरू शक्तिपीठहरूमा मनले चिताएका काम पुरा हुने वैष्णव देवी, विन्ध्याचलवासिनी, कामाख्या आदि गरिएका सिद्धपीठहरूलाई स्मरण गर्ने र दुर्गा देवीको यो चण्डीपाठ श्रवण गर्नुभयो भने हजुरको सबै मनोरथ अवश्य भगवतीले पुरा गर्नुहुन्छ। श्रद्धा भक्ति प्रेमले सुन्नुहोला, हजुरको सबै मनोरथ पुरा हुन्छ। जय दुर्गे।